अहिले गायक दुर्गेश थापा पहिलेको भन्दा धेरै नै फेरिएका छन्। उनले अहिले आफ्नो व्यवहारमा कसरी यतिसम्मको परिवर्तन ल्याउन सके त्यो भने धेरैको चासोको विषय बनेको छ। दुर्गेशलाई सार्वजनिक कार्यक्रममा यति बेला भ्याइ नभ्याइ छ। पहिले आलु जस्ता गायक भनेर आलोचित हुने उनी अहिले भने सर्वाधिक माग भएका गायक भनेर चिनिन थालेका छन्। परिवर्तन भएका गायक दुर्गेश थापाले एउटा ठूलो निर्णय लिएका छन्। उनले चैत 7 गतेबाट सुरु हुने एसइइ परीक्षाको समयमा कुनै पनि कन्सर्टमा सहभागी नहुने घोषणा गरेका छन्। दुर्गेशले विज्ञप्ति नै जारी गर्दै भनेका छन्, म जुनसुकै स्थानमा भए पनि, जति नै मञ्चमा उभिए पनि मेरो वास्तविक शक्ति मेरो दर्शक श्रोताको माया र विश्वास हो। मलाई फेरि कमब्याक गराउने, माया गर्ने, मसँगै हिँड्ने मेरो भगवान रूपी फ्यानहरू हुनुहुन्छ। हजुरहरूको हौसला, ऊर्जा अनि साथले नै मलाई यो उचाइमा पुर्याएको हो। त्यसैले जब जब हजुरहरूका लागि महत्वपूर्ण समय आउँछ, मेरो जिम्मेवारी पनि त्यति नै ठूलो हुन्छ। दुर्गेशले एसइई को समयमा आफू कार्यक्रममा हिँड्दा विद्यार्थीहरूको पढाइलाई नै असर गर्ने, ध्यानभङ्ग गर्ने र भविष्यमा असर पर्ने भएकाले एसइई परीक्षा अवधिभरि कुनै पनि कार्यक्रम नगर्ने घोषणा गरेका छन्। उनले आफूलाई एसइई परीक्षाको अवधिभरि सञ्चालन हुने कुनै पनि कार्यक्रमका लागि सम्पर्क नगरिदिन पनि आयोजकसँग आग्रह गरेका छन्। उनले पढाइमा गरिएको लगानी खेर नजाने भन्दै आफूलाई मजबुत बनाउन सबैलाई आग्रह पनि गरेका छन्।